नमस्कार सर, अहिले तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्छ।
नमस्कार।
श्रम संस्कृति पार्टीमा तपाईँ रहँदै गर्दाखेरि आजभोलि बजारमा निकै एउटा कुरा चर्चामा आएको, चन्द्र सोताङ जसपाबाट श्रम संस्कृतिमा गए, फेरि भोलि अर्को पार्टीमा जानेछ, लेखेर राख्नुहोसम्म भनेका छन्। के छ तपाईँको धारणा?
त्यो जसले भने त्यो कुरा चाहिँ हावा हो। किनभने मैले अहिले पनि भनिरहेको छु, जनता पार्टीमा मैले 8 वर्ष आफ्नो सम्पूर्ण कुराहरू त्यहाँनिर चाहिँ समयहरू दिएँ र आफै संयोजक बनेर चाहिँ अशोक राईलाई शिक्षा मन्त्रीसम्म बनाउन हाम्रो टिमले त्यो सक्षम बन्न सक्यौँ। मेरो हर्क साम्पाङले के भनिराख्नु भएको छ भने अब 5 वर्ष मलाई नेतृत्व दिनुहोस्, सिर्फ 5 वर्ष। त्यो 5 वर्षमा यदि उहाँले गर्न सक्नु भएन भने चाहिँ अनि चाहिँ फेरि यो सचेत जनताहरूले पत्याउनेवाला छैन, उहाँ आफैले मलाई फ्यालिदिनुहोस् भनेको छ। त्यस कारणले गर्दाखेरि हामी जनताहरू अब सचेत भएका छौँ र उहाँलाई काँधमा बोकेर हिँड्ने यो शपथका साथ भन्न चाहन्छु कि यो चन्द्र सोताङ जबसम्म हर्क साम्पाङ यो देशको नेतृत्व पुग्दैन तबसम्म यो सोताङ सदैव लागिरहेछ। यो चन्द्र सोताङले बोलेको कुरा सदैव पुरा भएको छ।
भने तपाईँले यसो भन्दै गर्दाखेरि फेरि पनि अर्को पार्टीमा अफर आएमा चन्द्र सोताङ पक्कै पनि जान्छ भन्ने कुराहरू आइरहेछ, उहाँहरूको लागि के भन्नुहुन्छ?
धन्यवाद प्रश्न लागि। मलाई अफर भनेको कुन चाहिँ पार्टीबाट आएन होला, सबै पार्टीबाट आए। म आफ्नो लागि हो भनेदेखि म ठुल्ठुलो पार्टीमा पनि जान्थेँ होला, तर अहिले त देश र जनताको लागि र अहिलेको युगले मागेको पार्टी श्रमशक्ति पार्टी भएकोले गर्दाखेरि कसैको भुल भुलाइमा म नभुलेको पनि यो तपाईँको धारापानी अनलाइन टिभीबाट च्यानलबाट म उद्घोष गर्न चाहन्छु। र अब भनेको देश र जनताको लागि आफ्नो योगदान दिने हो, समय आयो, सबैजना उठौँ जागौँ भन्न चाहन्छु। जसले यो हावाबाजी गरिरहेछन् उनीहरू चाहिँ ग्रिन टीमा एउटा कुना बसेर हावा मात्र बोलिराख्ने हो, गर्ने केही होइन। एउटा सिंहको भाग्ने चाहिँ होइन, अरूको कुरा चाहिँ काट्ने हो। अनि नाला तान्नु भन्छ श्रमशक्ति पार्टीले, उनीहरूलाई खुट्टा तान्छ हो, उनीहरूले ढुङ्गा हान्नु सिकाउँछ, हामी ढुङ्गा बोकाउनु सिकाउँछौँ। त्यस कारणले यी हावा वायत मान्छेहरूको कुरा सुनेर हामी कुनै किसिमले अडिनेवाला छैन। हामी अब लाग्यौँ, देश बनाउन लाग्यौँ भन्न चाहन्छु।
आएका होइन, कार्यक्रममा भेला हुन आएका होइनन्, हर्क साम्पाङलाई हेर्न आएका हुन्, विचार सुन्न आएका होइनन्, क्यामेराले यसो फोटो खिच्न मात्र आएका हुन् हर्क साम्पाङसँग रहेको छ नि त। के छ तपाईँको विचार?
यो सब वायत हो र मेयर हर्क साम्पाङको विचारलाई सुन्नको लागि नै आएका हुन्। विपक्षीहरूको त्यो आत्मरति मात्रै हो, अरू केही पनि होइन। आत्मरति वास्तव थियो। अब हर्क साम्पाङ यो देशको लागि साँचो भूमिपुत्र हो, त्यसकै चाहिँ नि फलस्वरूप आज जनता अहिले उर्लिएको छ।
अनि काठमाडौँमा जुन नेकपा एमालेको आमसभा भयो, त्यहाँ त 15 लाख उतारे नि त मान्छे भन्छ नि त
हावामा गफ नि, अब त त्यसो पनि गफै गरेर बाँचेका छन् होइन, गफाडीहरू हुन्, गफ गरेर बाँचेका छन्।
फेरि
अर्को कुरा के भने त्यहीँ भनेछ त, त्यही प्राङ्गणमा मदन भण्डारीको पालाका समयमा त्यत्तिको जनता आएको थियो भने अहिले चाहिँ हर्क साम्पाङको पालामा आयो भनेर त त्यहाँ फाइनली चाहिँ सञ्जालले बोलिसकेको छ त, मिडियाहरूले पत्रकारले बोलिसकेको त। मदन भण्डारी आउँदाखेरि मात्र यत्रो जननेता मदन भण्डारी आउँदा मात्र यहाँनिर चाहिँ यो चाहिँ यहाँ यस्तो खचाखच जनता आएको थियो। अहिलेको सेकेन्ड भनेको हर्क साम्पाङ आउँदा यत्रो जन मानिसहरूको जनलहरको उपस्थिति भएको छ भनेर चाहिँ भनेको छ पत्रकारहरू स्वयंले। भनिसकेपछि के हो भन्दाखेरि त्यहाँ अब विपक्षीका साथीहरूको आत्मा दुखाइ छ, अब हामी सकिने भयौँ, हामी नष्ट हुने भयौँ, यत्रो वर्षदेखि हामीले आफ्नो चाहिँ एउटा न एउटा चाहिँ झोला बोकेर बसिरहेका थियौँ, अब सिद्धिने भयो भनेर चाहिँ त्यो आत्मरतिका व्यथाहरू सुनाएका अरू केही पनि होइन।
हाम्रो अधिकार गुम्ने भयो, मेयर हर्क साम्पाङले चाहिँ अब देशैभरि श्रममा लाउने भयो भनेर उहाँलाई डर लाग्यो हो त?
अरे थरथर कामिरहेछ, ढ्याङ्ग्रो बजिरहेछ, ड्रम सेट ढ्याङ्ग्रो मादल बजिरहेछ विपक्षीहरू। र अब म च्यालेन्ज पनि भन्न चाहन्छु, एमाले माओवादी, अच्छा एमाले काङ्ग्रेस र अहिलेको सङ्गठित जो जो छ एकैतिर हुनुहोस् तपाईँहरू, हामी सिङ्गो श्रमशक्ति पार्टी लड्छौँ, देखाउनुहोस्।
देखाउनुहोस्। त्यसै पनि हाम्रो संसदीय पार्टीका केन्द्र अध्यक्षले भन्छ, मेरो लडाइँ यहाँका दलहरूसँग होइन, मेरो लडाइँ भनेको इन्डिया, भारत र चाइनासँगको हो। कुरा त सक्यो, खलास सक्यो, त्यो छ। त्यसो भन्दाखेरि निर्धक्क अब संसदीय पार्टीको सरकार बन्छ, एक बन्छ, दुई बन्छ, तिन बन्छ,
के ग्यारेन्टी छ तपाईँसँग?
ग्यारेन्टी जनताको हातमा छ। जनताले हामीलाई दिइसक्यो नि त। त्यो हेर्नुहोस् त, त्यहाँनिर सागर जनता हो नि त। अब मासु भातमा नबिक्ने, एक चोक्टा मासुमा नबिक्ने, रक्सीमा नबिक्ने। अब चाहिँ हामीलाई माटो चाहियो, हामी माटोकै शरीर माटोमा जान्छौँ। अन्तिमसम्म यो माटो नै रहनुपर्छ। यो पृथ्वी र आकाश रहन्जेलसम्म यो देश रहनुपर्छ, नेपाल रहनुपर्छ, हो, चन्द्र सूर्यको झन्डा रहनुपर्छ। त्यस्तो एउटा शक्तिशाली वचन चाहिँ हाम्रो के अरे केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूले जनतामाझ चाहिँ बोल्नु भएको छ। त्यो कुरा पुरा गर्नुपर्ने छ।
ओहो।
उहाँले आफ्नो लागि के गरे होइन नि, जनताको लागि गरिरहेछ नि त। त्यस कारणले जनताले जस्तो लागेको छ त्यस्तो लागेको छ, जस्तो खान्छ त्यस्तो खाएर हिँडिरहेको छ। होइन भने उहाँ ठाट्टै हिँड्नु सक्ने थिएन र। उसको गाडी चाहिँ नगरपालिकामा कुहिरहेछ, मलाई हिजो मात्रै देखाइरहेछ। र अटोमा हामी हिँडिरहेछौँ, अटोमा हामी घुमिरहेछौँ समर्थनको लागि।
अटोमा तपाईँलाई कस्तो लागिरहेको छ त्यो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्यलाई अटोमा घुमाइरहँदाखेरि कस्तो लागिरहेको छ?
हाम्रो केन्द्रीय अध्यक्ष अटोमा हिँडिरहँदाखेरि यो सर्वहारा नेता हो, सर्वहारा जनताको नेता हो, अगुवा हो। अब देशको अगुवा बन्ने मौका अब दिँदैछ फागुन अध्यक्ष
अब अध्यक्ष उहाँ हुनुहुन्छ, अब पार्टीबाट बहुमत ल्याएको खण्डमा उहाँ प्रधानमन्त्री पक्कै पनि हुनुहुन्छ।
हुन्छ,
प्रधानमन्त्री भइसकेपछि पनि उहाँ अटोमै हिँड्नुहुन्छ, जनतासँगै सँगसँगै रहनुहुन्छ भन्ने के ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
ग्यारेन्टी होइन, उहाँले बोलिसक्नु भएको छ। अब अफिसियली कुरामा छिटो गर्नुपर्दा त अब गाडी चाहिहाल्छ होइन, तर अरू बेला आफ्नो चाहिँ नि निजी कामको लागि उहाँ चाहिँ 3 करोड जनताको 6 करोड हात चलाउन लाउँछ। प्रधानमन्त्री त तपाईँको हेरिबस्नु होला, गैँती उहाँ प्रधानमन्त्री भन्ने बित्तिकै गैँती कोदालो होइन बेल्चा लिएर चाहिँ नि आउँछ, श्रमशक्ति गर्नु लाउँछ, त्यस्तो छ। त्यसपछि अरू जनताहरू नआएर भयो त अहिलेको कान्त विजय गरौँ न, मेयर भनेको त हाम्रो धरानको त उहाँ त एउटा प्रमुख राजा हो नि होइन। अध्यक्षहरू साथ सेठेर आउनु पनि सरम लाग्छ, किनभने मेयर ज्यू त कट्टुमा काम गरिरहेको हुन्छ। हेर्नुहोस्, आज प्रधानमन्त्री बन्नुहोस् त सबैले काम गर्ने वातावरण बनाउँछ। आज अल्छी समय छ नि, अल्छे युग बनाएको थियो नि यो चाहिँ पुरानो बातहरूले। अब हामीलाई जाँगरिलो यो बात हो हर्क साम्पाङले, अब त्यो जाँगरिलो बातले हामीलाई अब श्रम गर्न सिकाइरहेको छ। त्यसो भएकोले गर्दाखेरि अब यो देश हर्क साम्पाङको नेतृत्वमा नै यो देशको समृद्ध छ।
तपाईँले सुन्दै पनि गर्नुभयो होला कतिपय मिडियामा, हर्क साम्पाङ आफ्नो पदमा रहँदा पदीय दायित्व निभाउँदै गर्दाखेरि उहाँको अलिकति ड्रेसअप भएन, उहाँ चाहिँ जुनसुकै कार्यक्रममा भेष र कटुमै आइदिने भनेर पनि भनिरहेका छन्। तपाईँले सुन्दै हुनुहुन्छ पक्कै पनि। के मेरो हर्क साम्पाङ भेष र कटुमा कार्यक्रममा जाँदाखेरि ती साथीहरूलाई के आपत्ति भयो होला?
म त्यो साथीहरूलाई भन्न चाहन्छु, तपाईँलाई यत्रो चाहिँ मेरो हर्क साम्पाङले श्रम पिताले यत्रो भाषण गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ, वचन दिइराख्नु भएको छ, के सुन्नुभयो तपाईँको कानले? जबसम्म यो देश रुन्छ नि नेताहरू हाँस्ने पाउँदैन। जबसम्म यो देशको नागरिकहरूले हाँस्छ अनि मात्र हामी हाँस्ने, होइन भने जब जनताहरू रुन्छ नेताहरू हाँस्ने छुट छैन। त्यत्रो भनिरहेछ त। त्यत्रो सुनिसकेपछि अनि के त्यो चाहिँ एउटा मेयर हुनु बित्तिकै चाहिँ साथी हिँड्नुपर्छ भन्ने छ? उहाँले त एउटा कल्चरली चाहिँ नि उहाँले त एक्सन गरिसक्नु भएको छ नि त, हो, परिवर्तन गराइसकेको छ, त्यो बुझ्नु भएको छैन अझै पनि। जबसम्म यो देश रुन्छ तबसम्म यो नेताहरू हाँस्नु मनाइ, हाँस्नु हुँदैन, हाँस्ने होइन। जबसम्म यो देशको जनताहरू नाङ्गो बस्छ, थोत्रे लुगा लाउँछ, तबसम्म यो देशको नेताले नयाँ नयाँ सुट लाउनु पाउँदैन। उहाँले त कठोरको साथ भनेको छ नि, जब यो देश हाँस्छ अनि मात्र हाँस्ने, जबसम्म यो देश समृद्ध बन्छ अनि मात्र सुट प्यान्टमा हिँड्ने।
अन्त्यमा रहेका छौँ। तपाईँलाई चिन्नुहुने तपाईँका सम्पूर्ण शुभचिन्तक महानुभावहरूलाई श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुपर्ने आधारहरू बताउँदै हामी बिदा चाहन्छौँ।
धन्यवाद छ यो मिठो प्रश्नको लागि। विशेष गरेर यो धारापानी अनलाइन टिभी हेर्नुहुने समस्त दर्शकहरूलाई म चन्द्र सोताङ्गको धेरै नमन नमस्कार भन्न चाहन्छु। तपाईँहरूको लाइक कमेन्ट सेयर नै हाम्रो प्रेरणा बन्नेछ भन्दै श्रम संस्कृति पार्टी जो माटो छ, हातमा यसरी माटोको चिन्ह छ, माटो राखेको छ, त्यसमा अबको सचेत जनताहरूले बहुमतको मत दिनुपर्ने हुन्छ। र मेयर हर्क साम्पाङले सुम्निमा पारुहाङको कसम खाएको छ, सिलिन्चुङ गएर कसम खाएको छ, पशुपतिको कसम खाएको छ, एक पैसा खायो भने अहिले मेरो मृत्यु होस् भनेर। यस्तो कटिबद्ध नेता श्रम अगुवा हामीले यो अनेकौँ शताब्दीपछि बल्ल पाएका छौँ धरानले। त्यसो भएको कारणले उहाँ जब धरान सुनसरी एकबाट उठिरहनुहुँदा, सङ्घीय संसदमा उठिरहनु हुँदाखेरि सम्पूर्ण 3 करोड जनताहरूलाई म आग्रह गर्न चाहन्छु, मेरो हर्क साम्पाङलाई अमूल्य मत दिई बहुमतको विजय गराइदिनु हुन म हार्दिक अनुरोध चाहन्छु। र हर्क साम्पाङ एउटा यस्तो व्यक्ति हो जसले विश्ववादीहरूलाई नेपालीवादीमा कन्भर्ट गर्न सक्षम व्यक्तिको जन्म भएको छ। त्यो हो, हामीले अनेकौँ बातहरू हामीले चाहिँ अध्ययन गर्न पाएका छौँ, तर हर्कवाद जसमा श्रम गर्न सिकाएको छ, हामी आफैमा चाहिँ नि हामी आफ्नै खुट्टाले हिँड्ने, आफ्नै उत्पादनमा बाँच्ने र सबै श्रमजीवी वर्गहरूलाई, सबै नेपाली 3 करोड नेपालीहरूलाई पाखुरा चलाउन सक्ने त्यो खालको एउटा संस्कारको उत्पादन गर्ने एउटा वाद हर्कवादको जन्म भएको छ। त्यसमा सबैको हातेमालो सहयोगको अपेक्षा गर्न चाहन्छु। यही मेरो अन्त्य भनाइराख्न चाहन्छु।